भित्र पसेपछि देखेँ मैले यो मौका पाएँ, अवसर पाएँ। यस कार्यक्रमका अध्यक्षज्यू हाम्रो मान्यजी हुनुहुन्छ, मेरो बुटवलदेखि नै चिनजान भएको, यहाँ संयोगले भेट भयो। अनि यहाँ डाक्टर साहब लगायतका विशिष्ट व्यक्तिहरू सबैलाई म नमस्कार टक्र्याउँछु। अब म विभिन्न फाउन्डेसनहरूमा पनि आफू पहिला समावेश भएको कारणले अब यहाँ आउँदा मलाई किन खुसी लाग्यो भन्दा यो मिडियाहरू सुन्दाखेरिमा कि त यहाँ लुट्ने मात्रै मान्छे भेटिने देशमा, कि गाली मात्रै गर्ने छन् बसेर, त्यसबाहेकको यो देशलाई परिवर्तन गरौँ भनेर केही गर्ने खालको मान्छे उपस्थिति देख्दा एकदमै खुसी लाग्छ। हेर्दा कि लुट्न पाइएन भनेर चिच्याउनेको ग्रुप छ, कि लुटेको मात्रै छ, भ्रष्टाचारका मात्रै कुरा छन्। अब यो समाज परिवर्तन गरौँ भन्ने तबकालाई एउटा समाजलाई भेट्दाखेरि एकदमै खुसी लाग्छ। मैले पनि विभिन्न ठाउँमा दर्जनौँ विद्यालयहरूलाई डोनेसन पनि गरेको हो, मठ मन्दिर आश्रमहरू। अब यो दान गर्दा पनि फेरि समस्या रहेछ। मैले यहाँ अहिले भनिहालेँ, कहीँ दियो, कतै कतै 5 लाख दियो भने अर्को ठाउँमा 5 दिएन भने उसले उसैले गाली गर्ने, यसले यहाँ 5 लाख दियो मलाई दिएन। मैले नवलपरासीमा एउटा विद्यालयलाई 600 विद्यार्थी पढ्छन्, यहाँहरूले पहिला पहिला कान्तिपुर हेर्नुभयो भने देख्नु पनि हुन्छ, 50 लाख रुपियाँ मेरो बुवाको नाउँबाट डोनेसन गरेको थिएँ। बिबिसीबाट रविन्द्रजी म त्यहीँदेखि जोडिनु भएको, मलाई इन्टरभ्यू पनि लिनुभएको थियो रविन्द्र मिश्रजी, अनि रेडियो नेपालको सर यहीँ हुनुहुन्छ नवराज लम्सालजी, उहाँ पनि आउनुभएको थियो कार्यक्रममा। त्यसपछि मलाई त्यो क्षेत्रमा म त टेक्नै नहुने भयो, जुनले पनि पैसा मागेन आउने, हरेक विद्यालयले हरेक संस्थाले दिएन भने गाली गरिहाल्ने। त्यसपछि मोबाइलै चेन्ज गर्नुपर्ने स्थिति आयो, फेसबुकै ब्लक गर्नुपर्ने स्थिति आयो। कहीँ एक दुई ठाउँमा दियो भने त्यही भएर पहिला पहिला हाम्रो धर्मशास्त्रमा के लेखा रहेछ भने म आफू आध्यात्मिक लाइनको पनि भएको कारणले ध्यान साधना पनि गर्छु, त्यही भएर दान दिएको थाहा नपाउने भन्ने कारण यो रहेछ कि अहिले मैले बुझ्दै गएँ। त्यही भएर दिएको आफैले पनि थाहा पाउनु भएन भन्ने कारण यो रहेछ, मैले बुझेँ। दिएपछि कोही रेडियोमा होस् या कुनै पनि मिडियाको साथीहरूलाई दियो भने अर्को आइहाल्छ, आएर उसलाई दिएन उसैले गाली गर्छ भनेपछि त्यो भएर त्यस्तो चाहिँ त्यो विकृतिबाट पनि हामी मुक्ति हुनुपर्छ, त्यो चेतनाबाट भन्दै यहाँ अब विशिष्ट व्यक्तिहरू हुनुहुन्छ, हामीले आफूले सक्ने आज आए पनि म आज आएर उहाँहरूसँग भर्खर चिनजान भए पनि लक्ष्य उद्देश्य त समाज परिवर्तन गर्ने हो, दुखीलाई सहयोग गर्ने हो। त्यसमा हाम्रो साथ कहाँबाट के गर्न सकिन्छ थोरै धेरै हामी पनि गरौँला भन्दै अहिले यो समय लिन चाहन्न, सबैलाई बिदा चाहन्छु। हस्, धन्यवाद।